हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ एकदमै बिरामी छु। हजुरहरूले देख्न सक्नुहुन्छ है, मेरो फेसमा अस्तिको दिनदेखि यस्तो भएको, ओठहरू पनि पुरा ड्राई हुने, अनि पुरा सुन्निएको छ, अनि यता यस्तो छ, यता यस्तो छ, हजुरहरूले देख्न सक्नुहुन्छ। टमटमै सुन्निने, यस्तो दुखिरहेछ है यता। अनि यो फेसभरि सुन्निएको हो नि त। खान मिल्दैन, हाँस्न बोल्न मिलेको छैन। बोल्न त म यहाँ बोलिरहेको छु, एकदम अड फिल भएर बोल्न गाह्रो हुँदा हुँदै बोलिरहेको छु। मेरो चाहिँ बुद्धि भङ्ग आउने भनेर, त्यो आउने भनेर चाहिँ यस्तो भएको, तर लास्टमा पुरै सुन्नियो। कस्तो हुन्छ के हुन्छ मलाई थाहा पनि छैन। नुन पानीले पखाएको लगाएर बसिरहेको छु। अनि यहाँ अब साह्रै भएन भने चाहिँ सुन्नियो, ज्वरो आयो भने चाहिँ हस्पिटलै जानुपर्छ अरे। ज्वरो चाहिँ हिजो चाहिँ आएको थियो, आज चाहिँ औषधि खाएर ज्वरो चाहिँ छैन, सुन्निएर यस्तो चाहिँ भएको छ। त्यही भएर आज काम पनि म गइनँ। अब let's see, भोलि पनि काम जान्छु कि जाँदिनँ थाहा छैन साथीहरू। यस्तो बेलामा यति दुख्छ क्या, के गर्दा ठिक हुन्छ होला, कसैले थाहा हुन्छ भने भनिदिनु न प्लिज। कि हस्पिटलै जानु हो, हस्पिटल गएर औषधि दिन्छ कि त्यो दाँतलाई उखालिदिन्छ कि के हो, दाँत त आएकै छैन मेरो। केही जानकारी पाउन साथीहरू। म चाहिँ हस्पिटल गएको सहन नसकेर जाँदैछु। के कसो हुन्छ अब उपचार गर्ने, हिँड्दा नि यस्तो दुख्छ मेरो। आज दिनभर सुतेरै बित्यो। यस्तै छ ल मेरो लाइफ एन्ड दिनचर्या। बोल्नै मिल्दैन साथीहरू। म निको भएपछि लगाउँछु हस्। म चाहिँ यताउति कति धेरैमा गएँ क्या, हेर्नु न अलि निको भएछ। यतातिर कति धेरै म गएँ। आज पब्लिक होलिडे हो नि त माल्टामा, कहीँ खुलेको थिएन पब्लिक होलिडेमा। फाइनली म यत्रो टाढाबाट ट्याक्सी चढेर चाहिँ एयरपोर्ट गएँ। एयरपोर्ट लिएर यो केरल भन्ने दिएको छ, यो चाहिँ पानी हालेर कुल्ला गर्ने, लाइक पेन किलर जस्तो हो, कुल्ला गरेर त्यहाँबाट मलाई डक्टर नै भेट्नुपर्छ, एन्टिबायोटिक खानुपर्छ भनेछ। डेन्टल नै जानुपर्छ, डेन्टलको डक्टरै भेट्नु, एन्टिबायोटिक दिनु मैले मिल्दैन, डक्टरले चेक गरेपछि मात्रै एन्टिबायोटिक दिन्छ भनेर साथीहरू। अनि मैले चाहिँ घरमा आएर नि यो एक पत्ताभित्र चाहिँ पत्ता धुलो हुन्छ, पानीमा घोल्ने, 100देखि 150सम्म कुल्ला गरेर निल्ने भनेछ। अहिले हेर्नु न गाला पोक्क देखिरहेछ है, अलि बिहानदेखि चाहिँ अलिक बोल्न मिलिरहेछ, यतिसम्म गर्नु मिलेछ गाला। अहिले औषधि एकैछिनमा लागेछ, लट्ठै पारिरहेछ क्या मलाई। अनि जस अहिलेको लागि पेन कम छ, त्यही भएर म यति बोल्न सकिरहेको छु। अनि हल्का फिल भइरहेछ जिउ पनि। यो पनि मैले खाइसकेँ, यो पेन किलर केरल भन्ने पेन किलर रहेछ, पानीमा घोलेर मैले खाइसकेँ। अनि अहिले चाहिँ मैले 2-3 चम्चा भात पनि खाएँ साथीहरू। अब भोलि के कसो हुन्छ, भोलि पनि काममा आउँदिनँ भनेको छु। गाह्रो हुँदो रहेछ परदेशीमा यस्तो केही भयो भने त, अर्काको देशमा। मैले चारवटा होइन, तिनवटा चारवटा फार्मेसी कुदेँ, तर पेन किलर मात्र किनेर खान्छु भन्दा पनि नपाइने रहेछ पब्लिक होलिडे भएर। अहिले चाहिँ फाइनली एयरपोर्टमा चाहिँ 24 घन्टा खुल्ला हो कि के हो, फाइनली यो लिएर आएर अब यसले 8 घन्टा मात्र काम गर्छ क्या, 4देखि 5 दिनदेखि बढी खान मिल्दैन। यो चाहिँ पेन किलर हो, यो खाएर म अलिक बोल्ने भएको छु। Let's see, अब निको हुन्छु होला भोलि पर्सि, फेरि भ्लग हाल्छु ल साथीहरू। गाइज, मेरो चाहिँ स्टिल पनि यो मेरो गाला चाहिँ स्वेलिङ भइरहेछ। अनि खास गरी भन्नुपर्दाखेरि म चाहिँ हिजो मेडिकल गएँ, चारवटा ठाउँ ठाउँमा मेडिकलमा गएँ, सबै ठाउँमा बन्द साथीहरू, क्लोज, मन्डे मात्र खोल्छ अरे। यति दुःख पाएँ, यति पेन। त्यसपछि ट्याक्सी चढेर गएँ एयरपोर्ट। एयरपोर्ट गएँ, डक्टरले चेक नगर्दो रहेछ, डेन्टिस्ट डक्टरै चाहिने रहेछ। अनि डेन्टिस्ट डक्टर छैन रहेछ। त्यहाँबाट मलाई पेन किलर दिएर पठायो, खाएँ। पेन किलर खाएपछि 4 घन्टा काम गर्यो, 4 घन्टा काम गर्यो। 4 घन्टापछि फेरि उस्तै, राति पनि त्यो फेरि उठेर खाएर सुतेँ, नत्र सुत्नै नसक्ने। यस्तो त मलाई कहिले पनि भएको थिएन। ज्वरो आउने चाहिँ नर्मल बिरामी भएको थिएँ, यो मेरो फर्स्ट टाइम हो। अनि अझ पनि म 2-3 बजीतिर भाइलाई साथी भनेर भाइसँग मेडिकल गएँ, डेन्टल क्लिनिक गयो, रबाट गाडीमै गएँ। त्यहाँ चाहिँ पालो कुरे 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 दुखेर मर्ने बेला भइसक्यो। यतिकै लाइन बस्नुपर्छ, अपोइन्टमेन्ट चाहिँ लिनु परेन। पालो कुरे कुरे मेरो पालो आयो, चेक गर्यो, एक्सरे गर्यो, इन्फेक्सन भयो भन्यो। यति धेरै औषधि दिएको छ। अनि काममा पनि मेरो अब छुट्टी छ। अब अभियसली दुःख लाग्छ, मन दुख्छ होइन साथीहरू, किनकि अब आफ्नो देशबाट अरूको देशमा केही पैसा कमाउन आएको हो नि त हामी त। अब पैसा कमाउन आएको मान्छे उल्टै बिरामी भएर, उल्टै यहाँको खर्च भएर, यति धेरै खर्च भइरहेछ कि मेरो। अब यति भयो उति भयो चाहिँ नभनौँ, तर यो डेन्टलको, दाँतको, आँखाको चाहिँ एकदम महँगो हुँदो रहेछ। तपाईँहरूलाई पनि थाहा छ होला कतिलाई त। अनि माल्टामा चाहिँ यो डेन्टलको लागि यति धेरै, यो मैले केही राखेको छैन, पुक्क देखिरहेछ है। सुन्निएर अझ एउटा त यहाँसम्म दुखिरहेछ, यहाँसम्म दुखिरहेछ, पुरै दुखिरहेछ क्या। दुख्ने चाहिँ बढिरहेछ, सुन्निने पनि बढिरहेछ। हजुर देख्न सक्नुहुन्छ। अनि अब औषधि देखाउँछु ल हजुरलाई साथीहरू। यो दिएको थियो हिजो एयरपोर्टबाट, केरल भन्ने पेन किलर। यो फ्ल्याजिल ट्याब्लेट्स भनेको छ। यो एक एक हप्ताको लागि दिएको छ सबै। यो with brush I have to use। अनि यो ट्याब्लेट्स, यो पनि त्यो इन्फेक्सनको लागि। यो पाँचवटा दिएको छ औषधि। त्यही नै हो साथीहरू, दुःख लाग्छ। आएको एक वर्ष भयो, यति धेरै खर्च, त्यही माथि अब अर्काको देशमा अब फ्यामिलीसँग नहुँदाखेरि, अनि त्यही माथि रात दिन यति धेरै पेन होइन, टेन्सन, के भयो कि कसो भयो कि, आफ्नो देश होइन, भाषा बुझिन्न एक त, सबै माल्टिज भाषा बोल्छन्, आफूलाई टेन्सन क्या। नुहाउनु पाएको छैन, दुखाइ, रातिको 1 बजे, 12 बजे, 4 बजे उठ्ने, औषधि खाने, 10 मिनटपछि लाग्छ औषधि, 30 मिनटपछि लाग्छ, फेरि सुत्छु, फेरि पेन हुन्छ। अनि मेरो ओठ यति धेरै ड्राई हुन्छ कि, यति धेरै ड्राई हुन्छ, म एक्सप्लेनै गर्न सक्दिनँ। खान मिल्दैन एकचोटि त, एकतिर खान मिल्दैन, एकतिर यतिदेखि अँ नै हुँदैन क्या। यहाँको अब अँ गर्ने नै छैन क्या, सुन्निएर के के भएको। यतिदेखि अँ हुँदैन साथीहरू, यति धेरै यस्तो हुन्छ भनेर सोचेकै थिएन जिन्दगीमा। यो बुद्धि बङ्गारो के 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 बङ्गारो आउँदा चाहिँ यस्तो हुँदो रहेछ। अब 3 दिन पनि भयो आएको, अब भनेको बेला अब हस्पिटलहरू जान पाइएन। अनि अब क्लिनिकमा त त्यति वेटिङ गर्नुपर्छ, हस्पिटलमा त अपोइन्टमेन्ट लिनुपर्छ। त्यही नै हो साथीहरू। अब खानेकुरा त अब अमिलो पिरो केही खान मिल्दैन, जाँड रक्सी चुरोट त म खाँदै खाँदिनँ, अमिलो पिरो खान्थेँ, त्यो पनि खान मिल्दैन। सो एक हप्ताको लागि अब टक्क रेस्ट। नेक्स्ट फ्राइडेको अब आइज भनेको छ दाँत निकाल्नुको लागि। नेक्स्ट फ्राइडे चाहिँ म जान्छु। अनि अब काममा पनि छुट्टी दिएको छ। धन्न मेरो म्यानेजर चाहिँ एकदम बुझ्ने छ, ताकि उसले यस्तोसम्म भनेको छ कि पैसाको आवश्यकता छ भने चिन्ता नगर, मलाई भन भनेर पनि भन्नुभयो। खुसी लाग्छ त्यति भन्नु हुँदाखेरि चाहिँ। त्यही नै हो साथीहरू, अनुहारहरू त दुखिरहेछ। अब म बोल्दैन, अब मेरो खानेकुराहरू खाएर चाहिँ औषधि खानुपर्ने हुन्छ। अब I hope आज राति चाहिँ म राम्रैसँग सुत्न सक्छु होला भन्ने आश गरेको छु साथीहरू। यस्तो बेलामा हजुरहरू पनि केयर गर्नुहोला र के के हस्पिटल त जानै पर्ने रहेछ, पेन सहेर त हुँदैन। गाइस, मेरो हालत यस्तै छ, भिडियो पनि त्यही भएर आएको छैन है। सो साथीहरू सबैजना स्वस्थ रहनुहोला, मस्त रहनुहोला, खुसी रहनुहोला, जहाँ भए पनि आफ्नो केयर गर्नुहोला भन्दै यो भिडियो यहीँ राख्छु। र अरू अरू अब केही पऱ्यो भने चाहिँ म भिडियोहरू बनाउँछु, अपलोड गरी अवगत अब लाइक रेकर्ड क्याप्चर गरि नै हाल्छु। त्यही नै हो अहिलेको लागि।
गाइस, मैले चाहिँ यो कति धेरै दिनको, लगभग यो भिडियोहरू चाहिँ धेरै दिनको नै एडिट गरेर आउँछ। अनि अब हिजो ल्याएँ औषधि, हिजो पनि खाएपछि आज पनि खाएपछि त अलिअलि निको हुनुपर्ने नै निको भएन। पेन किलरको भरमा मात्र म सुतेँ। पेन किलर खाएँ भने सहनै नसक्ने। सो अनि अहिले फेरि म चाहिँ अर्को यहाँ फ्रीमा, अस्ति चाहिँ मैले प्राइभेटमा गराएको थिएँ, अहिले फ्री हस्पिटल जाँदैछु। गुगल म्यापमा चाहिँ ओपन छ कि त्यहाँ जाँदा ओपन छ कि छैन, I don't know. गएर ओपन छ, त्यहाँ चाहिँ ओपन छ कि छैन आज, किनभने शनिबार, आइतबार, पब्लिक होलिडे, यहाँ एकदमै गाह्रो हुन्छ। अब हामीले यत्रो ट्याक्स त तिरेको छौँ, फ्री उपचार गरिदिए हुन्थ्यो है। अब यहाँ त्यो औषधिले अलिकति पनि भएन, टमटम गला फुट्नै लाग्छ मेरो, दुखेर सुन्निएर। सो त्यहाँ जाँदैछु, के के हुन्छ म अपडेट गर्छु ल।
हेलो साथीहरू, आफ्टर लङ टाइम मैले चाहिँ भिडियो बनाउँदैछु है। म बिरामी भए पनि एक हप्ता बढी क्रस भइसकेको थियो हो। अनि अस्ति अस्ति देख्नुभएको थियो होला पुक्क होइन। अहिले चाहिँ यस्तो धेरै खानु पनि मिल्छ, यसरी बोल्न पनि मिल्छ। I'm good होइन, म फिट भइसकेँ अहिले चाहिँ। अनि आज चाहिँ म यही दाँत, यस्तो हावा आउँछ क्या, यही दाँतलाई चाहिँ रिमुभ गर्ने भनेर चाहिँ म मेडिकल जान लागेको, डेन्टल जान लागेको। के कस्तो हुन्छ थाहा हुँदैन साथीहरू, एकदम हावा चलिरहेको छ है। माल्टाको वेदर चाहिँ यस्तो उज्यालो छ आज। अनि यहाँ चाहिँ पुरै के भन्छ अरे, नेपालमा चाहिँ, हाम्रो देशमा चाहिँ बर्खा लाग्यो नि त, बर्खा, वर्षा, बर्खा, बर्खा मास लाग्यो नि त, पानी पर्ने सिजन।
हाई साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। यो चाहिँ नेक्स्ट डे हो फेरि, त्यो हस्पिटल गएर आएर पनि नेक्स्ट डे हो होइन। अनि म चाहिँ यहाँ हजुरहरूको लागि के भन्न आएको भने, यहाँ चाहिँ डेन्टिस्ट अनि यो डेन्टिस्ट र अप्टिकल, लाइक यो दाँत अनि आँखाको लागि बिरामी भयो भने चाहिँ धेरै खर्च लाग्छ, धेरै महँगो पर्छ होइन। अनि त्यो दिन म हस्पिटल गएर के गरेँ भन्दाखेरि दाँत उखाल्नु गएको थिएँ खास गरी, तर म दाँत चाहिँ उखालिनँ साथीहरू, किनभने महँगो थियो, मसँग पैसा पनि थिएन। सफा गरेँ अनि डक्टरले नेक्स्ट टाइम आइज भनेको थियो। अनि म चाहिँ नेक्स्ट टाइमको बाचा गर्दै मेरो दाँत सफा गरेँ। अनि खर्च चाहिँ कति लाग्यो भन्दाखेरि सुरुमा मेडिसिनको लागि सो अनि सुरुमा 150 रुपियाँ एक्सरे गरेको, अनि त्यसपछि 150 रुपियाँ होइन, 150 युरो। म चाहिँ बानी भएर रुपियाँ भन्छु कि यहाँको युरोलाई। त्यो चाहिँ के के को लागि भनेदेखि एक्सरे गरेको, चेक गरेको, अनि एउटा जेल टुथपेस्ट, अनि एउटा कुला गर्ने लिक्विड, अनि त्यसपछि त्यतिमा 150 युरो, अनि बाँकी औषधि किने 20 युरो, 60-70 युरो नै भइगयो साथीहरू। अनि त्यसपछि अर्को औषधि किने त्यस 70 रुपियाँ, अनि ट्याक्सी चढेँ, अलमोस्ट 200 रुपियाँ जति मेरो पैसा त खतमै भयो अगाडि। अनि पछिबाट क्लिन गर्नको लागि पानी 50 रुपियाँ, तर क्लिन चाहिँ यहाँ तल मात्र गरेको, माथि गरेको होइन। त्यो पनि मेरो दाँत राम्रै छ अरे, सफै छ भनेर भन्यो। पछिबाट चाहिँ इन्फेक्सन नहोस् भनेर अब गर्ने भनेर भनिरहेको थियो। त्यस माथि गरेन, तल गऱ्यो। मेरो यहाँ पनि निको भयो, म यतिको बोल्न, खाना, हिँड्न, काम गर्न सक्ने भएँ। At least I'm very happy for now. अब घरिघरि दुःख दिन्छ भन्छन् होइन साथीहरू, दिन्छ होला मलाई, म अब दिँदैन भन्न सक्दिनँ, तर नेक्स्ट टाइम चाहिँ अब उखाल्छु या उखाल्दिनँ, अर्कोचोटि पाएँ पेन हुन्छ हुँदैन, let's see. अनि यदि भयो भने चाहिँ अब एकदमै गाह्रो भएको क्या मलाई त। राति पनि साथीहरू उठ्नुपर्ने, पेन किलर खाइन्जेल मात्र, त्यो काम गरिन्जेल मात्र, त्यसपछि फेरि पेन भइहाल्ने, खानै नहुने। स्टिल पनि मैले मजाले आँ गर्न सक्दिनँ क्या, दुख्छ, तर खानु चाहिँ मिल्छ, त्यही नै राम्रो कुरा हो, ठुलो कुरा हो। अनि सो त्यही नै हो साथीहरू, मेरो समस्या चाहिँ त्यही हो, मेरो सेयर गरि नै हालेँ समस्या। अनि अर्को कुरा, 1 वर्ष पुग्यो भने चाहिँ फ्रीमा चेकअप हुन्छ अरे होइन। 1 वर्षमा यहाँ माल्टाको 1 वर्ष कम्प्लिट भइसकेको, 1 वर्षको पे स्लिप देखायो भने चाहिँ हाम्रो फ्रीमा चेकअप हुन्छ, गर्न पाइन्छ, अपोइन्टमेन्ट लिन पर्छ, के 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 गर्नुपर्छ त्यसको लागि चाहिँ म त्यसको लागि पनि गएको थिएँ। तर मेरो चाहिँ कति 2-4 दिनले चाहिँ 1 वर्ष नपुगेको थियो, तर कम्प्लिटली पुग्नै पर्छ भनेर म त्यहाँबाट फर्केर आएँ। सरी, म हजुरको गर्न सक्दिनँ, 1 वर्षै पुग्नुपर्छ, I'm very sorry, get well soon भनेर घर पठायो। साथीहरू, यहाँ त्यस्तै नै छ अर्काको देश होइन, आफ्नो आफ्नो देशमा भए अब घुससुस खुवाएर यताउता गर्दै त्यो भनिन्थ्यो होला, अब त्यो छैन। त्यही नै हो साथी, जस्तो छ त्यस्तै भोग्नुपर्ने हुन्छ, आफ्नो भाग्यमा जे छ त्यही नै झेल्नुपर्ने हुन्छ। सो अहिले एकदम फिट छु, त्यही नै खुसीको कुरा हो। घरिघरि पेन त दिन्छ अरे, अब यस्तो साह्रो दिन दुख्न त दुखेको थियो घरिघरि, तर यस्तो साह्रो चाहिँ भएको थिएन। अब यस्तो साह्रो चाहिँ नहोस् पनि, काम पनि गर्न नसक्ने गरी चाहिँ नहोस् पनि। सो अब चाहिँ म भिडियो बनाउने कोसिस गर्छु है साथीहरू। यही नै हो मेरो बितिरहेको मेरो लाइफहरू यस्तै नै चलिरहेको छ। सो अब धेरै नै ग्याप भयो भिडियोमा। Please like, comment, share, subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। त्यही नै हो, बाई बाई।